नमस्कार। भनिन्छ, कल्पनामा रम्ने मान्छे पक्कै पनि एक्लो रहँदैन। त्यसैले कल्पना गर्न कहिले पनि छोड्नु हुँदैन। कल्पना र सपनाबाटै विपनाको सुरुवात हुन्छ र त्यसले मूर्त रूप लिन्छ। नमस्कार अनि स्वागत छ। त्यही कल्पना र सपना बोकेर हामी पनि एउटा उद्देश्यमा रहेका छौँ, पोखराको चौतर्फी विकासका लागि, पोखराको सर्वाङ्गीण विकासका लागि, तर एउटा मान्यताका साथ हामी उपस्थित छौँ। यो यात्रा हो फोकस पोखराको। यो निरन्तर यात्रा गर्ने परिप्रेक्ष्यमा हामी पोखराको पर्यटन, सांस्कृतिक, प्राकृतिक अनि कला, साहित्य, सङ्गीत र रङ्गमञ्चलाई एकत्रित गर्दै तपाईँ समक्ष प्रस्तुत गर्ने क्रममा तपाईँको टेलिभिजन सेटमा आजको यो श्रृङ्खलालाई पनि हामी सुरुवाती गर्न चाहन्छौँ। आउनुहोस्, हाम्रा तीनवटा सेगमेन्ट रहने गर्छन्। आज पनि पोखरामा के के भएका छन्, के के हुनेवालामा छन्, के के भइरहेका छन् भन्ने कुरालाई हाम्रो क्यामेराको लेन्सले क्याप्चर गर्दै तपाईँ समक्ष प्रस्तुत गर्ने हाम्रो प्रयासमा हामी लाग्छौँ हाम्रा यी सेगमेन्टहरूतर्फ कार्यक्रम फोकस पोखराका लागि। लायन्स क्लब अफ पोखरा मेट्रो सिटीको आयोजनामा 0 किलोमिटर स्थित न्यू एरा पार्टी प्यालेसका सभा हलमा लायन्स पदस्थापन कार्यक्रम सम्पन्न भएको हो। प्रमुख अतिथि पृथ्वीनारायण क्याम्पसका संस्थापक प्राचार्य, शिक्षाविद एवं लायन्स क्लब अफ पोखराका संस्थापक अध्यक्ष जर्ज जोन, विशिष्ट अतिथि अमरसिंह उच्च माविका प्राचार्य डाक्टर एलिया रहनुभएको उक्त पदस्थापन कार्यक्रममा विशिष्ट अतिथि एवं पदस्थापन अधिकृत डिस्ट्रिक्ट गभर्नर PMGF lion Dhruv Bahadur थापाले लायन वर्ष सन् 2015-16 का लागि निर्वाचित 20 जना लायन्स पदाधिकारीहरूलाई पदस्थापन एवं लायनवादमा लाग्नका लागि इच्छुक नवप्रवेशी 10 जना विभिन्न पेशा व्यवसायमा आबद्ध व्यक्तिहरूलाई परिचय गराउँदै गभर्नर्स पिन लगाइदिनु भएको थियो।
दिएर नियुक्त गर्नुहुने एक्सटेन्सन चेयरपर्सन लायन सुधीरराज ढुङ्गा मानव सेवा थपै सुन्दर कार्य गर्नका निम्ति पोखरा मेट्रो सिटीले सक्रियतापूर्वक उपस्थिति जनाउनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
लायन वर्ष सन् 2014-15 का अध्यक्ष लायन कमल प्रसाद पराजुली एवं फर्स्ट लेडी सरिता पराजुलीले पहिलो सत्रको अध्यक्षता ग्रहण गर्दै आफ्नो कार्यकालमा सहयोग पुर्याउनुहुने लायन साथीहरूलाई मायाको चिनो वितरण गरी लायन वर्ष 2015-16 का अध्यक्ष लायन धर्ममान सिंह भण्डारी एवं फर्स्ट लेडी आशा सिंह भण्डारीलाई पद हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा पूर्व multiple council chairperson lion Prembahadur Shrestha, region chairperson lion Chhabilal शर्माले क्लब स्थापनाको छोटो अवधिमा नै आफ्नो चिनारी सहित भव्य र सभ्य कार्यक्रम गरेकोमा कार्यक्रम तथा क्लबको उन्नति प्रगतिको शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
उहाँ चाहिँ लायन्सको मेम्बर, एनएलएफको मेम्बर हुनुभएको थिएन र गोर्खामा एउटा हामीले प्रोग्राममा मैले उहाँलाई घोषणा गरिदिएँ, एनएलएफको क्याबिनेट चाहिँ चेयरम्यान उहाँलाई मैले घोषणा गरेँ र तत्कालै उहाँले 5100 रुपियाँ दिनुभयो र त्यो दिनदेखि उहाँले लायन्सको झन्डा बोकेर अहोरात्र खटेर साँच्चै भनेदेखि लायन्स एनएलएफलाई एउटा चाहिँ गोल्टी खेलाउने काम महत्त्वपूर्ण भूमिका गर्नुभयो। म र त्यस्तो व्यक्तिलाई आज मेट्रो सिटीले जुन सम्मान गर्नुभयो, म बहुत मेट्रो सिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। You have chosen the right person. Congratulations रहेछ। साथीहरू, मैले वास्तवमा धेरै कुराहरू राख्ने मेरो इच्छा थियो। यसो हेऱ्यौँ भने हामी
सो अवसरमा विगत 35 वर्षदेखि लायनवादमा आबद्ध वरिष्ठ समाजसेवी लायन गोविन्द बहादुर छेत्रीलाई क्लबले विशेष सम्मान गरेको थियो।
त्यति बेला चाहिँ हाम्रो यो आँखाको शिविरहरू 25वटा आँखा शिविरमा म त्यसमा पूर्ण सहयोगी, संयोजक, उपसंयोजक, सल्लाहकार विभिन्न भएर 25 वर्षसम्म निरन्तर नेत्र ज्योतिमा बसेर सर्ने शिविरहरू काम गरेँ। लाखौँ मान्छेले त्यसमा चाहिँ सफल भयो र पछि आएर 1993, 92, 93मा चाहिँ नेपाल Lions.
And he is also the district governor of our Lion Dhruba Bahadur sir. And our another special guest, Mrs. Doctor Indiana Jones, who is also the principal of Amar Singh Higher Secondary School, Amar Singh Chowk. Likewise, I would like to extend my honor to all the distinguished guests who are over the dais here, and also all the ladies and gentlemen who are present here this early morning to celebrate the installation ceremony of